नमस्कार, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदाझै विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो बनाउँदैछु। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरुको मोबाइल हरायो भने अथवा यदि तपाईहरुले आफ्नो मोबाइल राखेर कतै बिर्सिनु भयो भने यो तरिका तपाईहरुले आज हेर्नुहोस्। यो तरिका हेरिसके पछाडि सिक्नुहोस् र तपाईहरुले मैले जसरी गरेँ तपाईहरुले पनि त्यही तरिकाले गर्नुहोस्। तपाईले हराएको मोबाइल अथवा बिर्सेको मोबाइललाई सजिलै तरिकाले भेट्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। यदि तपाईहरुले मोबाइल राखेर कतै बिर्सिनु भयो भने अथवा कतै हराउनु भयो भने अब तपाईहरुले चिन्ता लिनुपर्ने छैन। यो तरिकाले गर्नुहोस्। यो तरिकाले गर्नुभयो भने तपाईले हराएको मोबाइललाई एकदमै सजिलै तरिकाले भेट्न सक्नुहुन्छ भन्दै मैले आज भिडियो सुरु गरेँ है त। आफ्नो मोबाइलमा तपाईहरु सबैभन्दा सुरुमा हराएको मोबाइल भेटाउनका लागि, खोज्नका लागि आफ्नो प्ले स्टोरमा जानुहोस्। मोबाइलको प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यहाँनिर एउटा सानो एप सर्च गर्नुहोस्, clap to find my mobile भनेर लेख्नुहोस्। मैले लेखिसकेको छु, तपाईहरुले यो टाइप गर्नुहोला। यहाँ माथि हेर्नुहोस्, clap to find my phone भन्ने टाइप गर्नुहोस्। टाइप गरेपछि तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप्लिकेसनले तपाईहरुको मोबाइललाई केही पनि असर गर्दैन, त्यसको लागि तपाईहरु ढुक्क हुनुहोस्। मेरो मोबाइलले केही असर गर्छ कि भनेर तपाईहरुलाई लागिरहेको छ भने तपाईहरुले चिन्ता लिनु पर्दैन, यसले तपाईहरुको मोबाइललाई केही पनि असर गर्दैन है। Clap to find my phone लेखिसके पछाडि तपाईहरु यहाँ विभिन्न एप्सहरू आउँछ। यो एप्सहरूमध्ये तपाईहरुले कुन चाहिँ एप्स हो भनेर तपाईहरुले चिन्नु पर्यो। यहाँ थुप्रो एप्सहरू छ, त्यसमा तपाईहरुको चाहिँ चलाउनु पर्ने एप्स चाहिँ कुन हो भनेर तपाईहरुले चिन्नु पर्यो। जस्तै 1 2 3 4 5, तपाईहरुले यो 5 नम्बरको एप्सलाई जुन यो ताली मारिराखेको छ तलको यो क्ल्याप टु फाइन्ड भनेर 5 नम्बर जुन यो 5 मिलियन भन्दा ज्यादाले डाउनलोड गरेको छ, तलकोलाई यो हात बजाइराखेकोलाई क्लिक गर्नुहोस्। यो माथिको जुन चित्र छ यो चित्रलाई तपाईले के गर्नुहोस् त, ख्याल गर्नुहोस् है। यो क्ल्याप टु फाइन्ड भन्ने जुन चित्र छ यसलाई चाहिँ तपाईले ख्याल गर्नुहोस्। अब आइसकेपछि यसलाई इन्स्टल गर्नुहोस् तपाईको मोबाइलमा एकचोटि। यति गरिसके पछाडि भोलिको दिनमा तपाईहरुलाई त्यस्तो केही समस्या आयो भने तपाईहरुले सजिलै तपाईको मोबाइललाई बिर्सिनु हुँदा हराउँदाखेरि सजिलै भेट्न सक्नुहुन्छ है। मैले तपाईहरुलाई एकदम पुरै भिडियो बनाएर पुरै तपाईको प्रुफ शुद्ध गरेर देखाउने छु, त्यही भएर यो भिडियो तपाईहरुले स्किप नगर्नुहोस्, तपाईहरुले नकाट्नुहोस्, नत्र भने तपाईहरुले फेरि यहाँ सेटिङ मिलाउनु जान्नु भएन भने तपाईहरुको मोबाइल फेरि तपाईहरुले हराएको भेट्नुहुन्न। त्यही भएर पुरै सेटिङ पनि तपाईहरुले के गर्नुपर्छ त, मिलाउनु जान्नु पर्छ। अहिले मेरो यो डाउनलोड हुँदैछ, यो डाउनलोड कम्प्लिट भइसक्यो। जस्तै तपाईहरुले हेर्नुहोस्, मेरो मोबाइलमा यो एप्लिकेसन इन्स्टल भइसकेको छ। अब इन्स्टल भइसकेपछि तपाईहरुले यसलाई ओपन गर्नुहोस्। ओपन गरेर यसको एक दुईवटा सेटिङ हामीले मिलाउन जान्नुपर्छ है, नत्र भने फेरि यसले काम गर्दैन। त्यो सेटिङ पनि हामीले मिलाउन जान्नु पर्यो। यसलाई एलो गर्नुहोस्, यसलाई एलो गर्नुहोस्, यसलाई पनि एलो गर्नुहोस्, यसलाई माया कुरोलाई एलो गर्नुहोस्। अब एलो भइसकेपछि तल लेखेको छ, यहाँ हेर्नुहोस् त, क्ल्याप टु फाइन्ड अनि यो हरियोमा गेट स्टार्टेड लेखेको छ। यो गेट स्टार्टेड भनेकोमा क्लिक गर्नुहोस्। अब यसले भन्दैछ तीनचोटि थप्पडी मारौँ भने मैले तीनचोटि थप्पडी मारेर तपाईँहरूलाई म देखाइदिन्छु। ट्राई भन्दैछ, 1 2 3।
तपाईहरुले आफ्नो मोबाइल खोज्नका लागि अथवा भेटाउनका लागि तीनचोटि क्ल्याप गर्नुहोस् अथवा ताली मार्नुहोस्, तपाईको मोबाइल आफै बज्नेछ। जस्तै हेर्नुहोस् है त, तपाईलाई मैले बजाएर देखाउँदैछु। हेर्नुहोस् है, मोबाइल आफै बज्यो। यसरी मोबाइल आफै तपाईँले क्ल्याप गर्दा मोबाइल आफै यसरी बज्छ है। जतासुकै तपाईँले राख्नुहोस्, तपाईँले थपडी मार्ने बित्तिकै मोबाइल तपाईँको आफै बज्नेछ। यसरी तपाईँहरूले सजिलै तपाईँहरूको आफ्नो मोबाइल तपाईँहरूले भेटाउन सक्नुहुन्छ।